United Cement presents The Voice of Nepal, powered by NIC Asia, Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि। ING Group, transforming lives through education. Payment partner, Prabhu Pay, wallet अब मोबाइलमा।
आज ब्लाइन्ड अडिसन्सको अन्तिम दिन, तर अझै पनि सबैजनाको ड्रिम टिम पुरा भइसकेको छैन। आज चारैजना कोच निकै प्रेसरमा छन्, किनकि सीमित ट्यालेन्ट्सबाट छानेर आज उहाँहरूले आआफ्नो 16-16 जनाको ड्रिम टिम पुरा गर्नुपर्नेछ। आजको दिनले निर्णय लिनेछ कि कसको टिम कस्तो बन्नेछ भनेर। Well, ladies and gentlemen, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia and ING Group. सुरु गरौँ The Blind Auditions को फाइनल एपिसोड।
नमस्ते, म अन्जु राणा मगर अनि म रामपुर चितवनदेखि। म चाहिँ गीत गाउनु चाहिँ सानैदेखि गीत गाउनु थालेको। छोरी मान्छे भएर अब राति हुन्छ नि, राति जाने राति फर्किने त्यस्तो गर्नु हुँदैन भनेर मान्छेहरूले कुरा गर्नुभयो सोसाइटीबाट। अनि मैले पनि अब 2 वर्ष त कन्टिन्यू गरेन होइन, त्यस्तै लागेको थियो मलाई पनि है।
छोरी मान्छे अब यसरी हिँड्न हुँदैन भन्छन् मान्छेहरूले। अब त्यो मान्छे गाउँले कुरा कसले सुन्ने, अब आफ्नो उसको भविष्यको बारेमा सोध्नु पऱ्यो हामीले होइन। उसले त्यही बाटो हिँड्छ भने हामीले रोकथाम गर्नु हुँदैन। अन्त अर्काको कुरा सुन्नु हुँदैन, आफ्नै मन खुसीले दिएँ मैले आफ्नो।
भएको कला नै आफूसँग अब एउटा सिङ्गिङ छ, त्यसमा अघि बढाउनुपर्छ भनेर मलाई एउटा सोच आयो होइन। अनि त्यसमा नि अघि बढेँ। ब्यान्डमा चाहिँ जोइन भएको चाहिँ म 2.5 वर्ष भइसक्यो, अहिले चाहिँ कन्टिन्यू भइरहेको छ।
हजुर, अब देखिहाल्नु भयो होइन तपाईँले, अब सानो छ प्र्याक्टिस रुम पनि, गर्मी पनि त्यस्तै छ चितवनमा है। यस्तो गाह्रो हुँदा हुँदै स्ट्रगलिङ पनि छ एकदमै ब्यान्डमा सबैजना हामीहरू। त्यो गर्दा गर्दा म्युजिकको लागि चाहिँ के गरौँ भनेर हामी अब सँगै काम गरेका छौँ। अब साथसाथै अब भोइसको लागि जाँदै हुनुहुन्छ अन्जु बहिनी होइन, यसको लागि हामी ब्यान्डको सबैजना मेम्बर्सहरू एकदमै खुसी छौँ, भेरी एक्साइटेड है। अनि उहाँको लागि चाहिँ एकदमै अल the best पनि भन्न चाहन्छौँ। त्यही हो, ल ल है, सही गरेर आउनुपर्छ।
अन्जु राणा मगर अहिले हामीसँग होल्डिङ एरियामा हुनुहुन्छ। आज ब्यान्ड मेम्बर त तपाईँको साथमा यहाँ हुनुहुन्छ, तर स्टेजमा होइन, तपाईँलाई सपोर्ट गर्नको लागि कि फ्यामिली रुममा बसेर सपोर्ट गर्नुहुन्छ आज अर्कै ब्यान्डसँग है त। Ready to go? Let's go.
माया गर्छु आज धेरै नजिकै बसिदे,
Yes, Raju is interested.
भरिएछ मन मायाले तिमी माथि पोख्न दे, साथ देऊ तिमी आज मलाई। मन्द मन्द बतासमा तिमी आई नाचिदे, निदाउँछु तिम्रै काखमा नजिकै बसिदे, भरिएछ मन मायाले तिमी माथि पोख्न दे, नछोड्नु यो साथ कहिले, नछोड्नु यो हात कहिले, मेरो धरती आकाश तिमी नै हौ, बाँच्ने एउटै सहारा तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ।
म बेहोस।
म मदहोस। हेलो, नमस्ते।
नमस्ते सर,
कहाँबाट को बोल्नुभयो यस्तो राम्रो को?
म चितवनदेखि अन्जु राणा मगर।
भोइसको चारवटै चेयर टर्न भएको छ। Welcome, एकदमै कडा welcome.
Thank you,
एकदम मिठो गाउनुभयो। तपाईँको एभ्रिथिङ, इम्प्रोभाइजेसन, फल्सेटो, एभ्रिथिङ मन पर्दै गयो। तर स्टार्टिङ पोइन्ट तपाईँको मलाई टोनले छोयो। तपाईँको टोन एकदम मिठो रहेछ।
thank you.
मान्छेले प्र्याक्टिस गर्छ, रियाज गर्छ, आफ्नो कन्फिडेन्ट बढाउँछ, हरेक कुराहरू सुधार्दै जान्छ। टोन कहिल्यै सुधार्ने, टोन त गड गिफ्टेड कुरा हो। तपाईँलाई भगवान्ले मिठो टोन दिनुभएको छ, त्यसलाई बचाएर, त्यसलाई सुधारेर, त्यसलाई अझै माझेर ब्याटल राउन्डमा खतरा गर्नुपर्छ। If you come here.
कुरा धेरै नसुन्नु, कुरा यताको सुन्नु। अब भन्यो भने अलिकति नराम्रो सुन्ला, सबै गफ दिँदै लगिसक्यो। कपाल लामो मान्छेको विश्वास हुँदै हुन्न रहेछ है साथी।
कुरा
जाउँ कान्छी चितवन जिन्दगी बिताउन, आऊ कान्छी यता सँगै गाउन,
हे आउ कान्छी यता उता बिर्सेर, ए झोलामा झोलामा खै के छ भन्दै मायालाई चितवनमा चिनेको, मनले बोलाई होइन नि किनेको, होइन नि किनेको।
यता पठाएको।
अन्जु, अन्जु कस्तो राम्रो।
अन्जु नो ओके, एकदमै मन पर्यो।
हामी पनि छौँ हौ।
होइन पख न, बोल्न देऊ न यार तिमी बहिनी बहिनी हेर अब यस्तो अन्जु
दुईजनाले गफ हानेर लगिहाल्ला जस्तो भइसक्यो यहाँ। छोरी मान्छेको पावर बढाउनु पर्ने छ यहाँ, अलिकति देखाउनै पर्ने भइसक्यो कि होइन श्रद्धेयहरूलाई होइन।
जतिखेर होइन आइया
त्यही कारणले गर्दाखेरि म चाहिँ अड नै भए पनि, एकजना मात्र भए पनि, तपाईँले ममा आउनुभयो भने हामी दुईजना हुन्छौँ। दायाँ बायाँ धेरै उहाँहरूको तानातानमा नपर्नुहोस्, धेरै दिमाग खेउनै पर्दैन। म पनि यहाँ बस गरिसकेको हो।
थाहा छ तिमी छ क्या।
No east no west, just select the best.
आखिर Deep दाईले त बोलाउनुहुन्न, दिप दाई बोल्नु पनि भएको छैन।
अरे ल ल दिनुहोस् दिनुहोस्,
Okay Anju, you sang it really well, it's a beautiful song okay, you nailed it होइन। अब भन्नुपर्ने के पनि छैन। अनि त्यसमाथि है अब सबले अब हाँसेर लग्यो भन्छ कि आज पनि यो हाँसोको अनि त्यो हाँसोको मिलन गरिदिनु पर्यो क्या।
जादु चल्छ कि हाँसोको जादु चल्न सक्छ है।
कुरामा लट्ठिनु हुँदैन, त्यो त विचार गरेर दिमाग लाउने ठाउँ हो।
अन्जु मेरो मुटु नभत्काबा।
बाई the way, म पनि फर्केको छु चारजना मध्ये। यी दुई केटाहरूले साह्रै गफ लागेको लागेछ।
ल
अब म गफ त्यस्तो लाउनु जान्दिनँ, त्यसैले अब फर्किन्छु। म पनि फर्केको, गीत मन पराएरै, गायकी मन पराएरै हो। यो चारजना मध्ये कसलाई छान्ने हो चाँडै भनिदिनु पऱ्यो, सबलाई गरम भइसक्यो।
अन्जुलाई एउटा फ्याक्ट कुरा भन्छु है।
ए
यो तिनवटा चिडियाघर हो जहाँ बाघ अलरेडी थुनेर राखेको छ, त्यहाँ हाम फाल्ने मरिन्छ।
होइन
यो
होइन
भन न,
चिडियाघरमा केही छैन,
ब्यारे गफ हान्नुभएको
यस्तो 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 यस्तो
101 ट्यालेन्ट छ त्यहाँ,
उहाँ हो सबैभन्दा धेरै 101।
यस्तो यस्तो, लिसन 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 बरे ले
101 धुरन्धर त्यहाँ छ। त्यो चिडियाखानामा हाम फाल्यो भने डेन्जर छ, त्यहाँबाट माथि जान सकिँदैन, यता आउनुपर्छ, सेफ हो यो।
यस्तो भन। सुन साथी, सुन न, अब फुटबल खेल्दा पनि त त्यहाँ अब किपर हुन्छ नि त, किपर भएको पोस्टमा गोल गर्दा पनि मजा आउँछ त, होइन?
हुन त होइन, हुन त हो, तर अब माथि नै नगएपछि
होइन के हो? त्यसले गर्दाखेरि अब दायाँ बायाँ दायाँ बायाँ केही नसोच, हेर वस्तु पनि कस्तो सिधा मेरै अगाडि बस्दै।
यस्तो यस्तो धुरन्धरहरूको खुरापाती गफमा नजानुहोस्, हेर्नुहोस् होइन, धेरै उहाँहरू त यस्तै कुरा गरी गरिकन लट्टाइ लट्टाइकन ट्यालेन्ट तान्ने हो।
आइया
म चाहिँ भनेको साँच्चै भनेको मनदेखि बोल्छु, रियल रियल कुरा नै बोल्छु। म चाहन्छु तपाईँ मलाई नै छान्नुहोस्। I want you, I want you to pick me.
And I want you so badly.
सिधा कुरा।
होइन होइन अन्जु, आस्थाको ठुलो भोइसमा, राजुजीको हाँसोमा, दिप दाईको कुरामा नअड्किनुहोस्, सिधा आउनुहोस्,
होइन, कपाल लामो मान्छेको भर हुन्न है।
उहाँको झन् चिप्लो बोल्यो, चिप्लो बटरी बटरी कुरामा कहिले नलाग्नुहोस्
सिधा आउनुहोस्। कमन, दिमाग लाउनुहोस्
औ
है।
है, दिमाग।
यता ए अन्जु,
म त नरिवल हो, नरिवल, बाहिर साह्रो भित्र
लौ यता ए अन्जु, यता हो यता।
औ अन्जु यता, अन्जु यता आऊ, अन्जु यता आऊ, यता आऊ अन्जु,
दिमाग, दिमाग लगाऊ, दिमाग।
प्रमोद प्रमोद रे।
यता आऊ आऊ अन्जु।
प्रमोद, प्रमोद, प्रमोद।
म चाहिँ राजु लाल सरसँग जान्छु।
बधाई छ राजदास। स्माइल भन्यो होइन मिस्टर स्माइली। आम्मा
कुर्ता कुर्ता बल्ल आयो। ओके, सो एक्लै आयो, फ्यामिली आयो? ए हो, ओके, पछाडि हुनुहुन्छ कोही? Let's go, let's run. ए गफ दिएर लडाउँछ यिनीहरूले, जाऊँ।
ओ सही हो, सही हो, सही हो।
All right, guys, come on. No, she sang really well. राम्रो गाउनु हो नि। ल हजुर है। Are you happy? Come on.
This is ING group hug.
Okay. All right, है त, ल तपाईँहरूलाई एकदम धेरै बधाई छ। So I'll see you soon. We'll rock, है त। Take care.
Rajuji
कति हो,
नरिसाउ मित्र, मैले त्यत्रो गीत गाइदिएछु अघि।
गुड गुड।
मैले पनि भन्नु होला फेरि।
मैले चाहिँ
मैले चाहिँ
गाउनुभयो, धन्यवाद।
Thank you so much.
लु बधाई छ। Thank you दाई। Look at him.
यो दुईटा कागको बिचमा यो बकुला काम रहन्छ।
Desperado.
Desperate साथी।
नमस्ते, मेरो नाम सुमन परियार, म चाहिँ हेटौँडाबाट आएको। मैले गाउनु सुरु गरेको चाहिँ म 13 वर्ष हुँदाखेरिदेखि नै हो। मेरो इन्सपिरेसन चाहिँ मेरो बाबा हो। मैले बाबाबाट चाहिँ एकदम धेरै इन्सपायर भएको कारणले गर्दा मलाई म्युजिकले धेरै एट्र्याक्ट गरेको हो।
एकदमै सपोर्ट गर्नुहुन्छ छोरीलाई है?
एकदमै सपोर्ट। मेरो दुईवटा छोरीहरू छन् होइन।
होइन, बाबाले त फुल सपोर्ट गर्नुहुन्छ, त्यो हामीले देखिसक्यौँ। तपाईँको सपोर्ट कतिको छ?
चाहिँ धेरै मलाई धेरै खुसी लाग्छ। पहिला त मैले पनि बुझेको थिइनँ, पछि पछि बुझेँ। अनि छोरी अब जतिखेर पनि यस्तो सोहरूमा जाँदाखेरि चाहिँ धेरै खुसी लाग्थ्यो, टिभीमा हेर्थेँ मैले।
सो आज भोइस अफ नेपालमा आउनुभएको छ, यहाँबाट के उपलब्धि गर्छु जस्तो फिल भएको छ तपाईँलाई?
भोइसको माध्यमद्वारा चाहिँ म मेरो आमा बाबालाई चाहिँ एकदम धेरै प्राउड फिल गराउन चाहन्छु, मेरो दिदीलाई एकदम धेरै प्राउड फिल गर्न चाहन्छु, किनभने उहाँको सपोर्टलाई चाहिँ म खेर जान दिन मन छैन मलाई।
So you good? Ready to go?
Yeah, thank you.
Good luck.
पोहोर पनि ढाट्यौ आमा, यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाट्यौ आमा, यसपालि नि ढाट्यौ, त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी। पहिले त्यही बुलाकीले सुहाउँछ भन्थ्यौ, हो पहिले त्यही बुलाकीले सुहाउँछ भन्थ्यौ, अहिले त्यही बुलाकीले रुवाउँछ भन्छौ। आफै मलाई फुर्काएर, आफै मलाई फुर्काएर आफै कुरा काट्यौ, आफै मलाई फुर्काएर आफै कुरा काट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी।
Coach Deep, finally last round.
के नाम तपाईँ?
सुमन परियार।
सुमन।
हजुर,
तपाईँ प्रपर काठमाडौँ?
हेटौँडाबाट।
तपाईँको प्रयास स्ट्रेट सिङ्गर यहीँ हुँदा हुँदै पनि गाउनु, झन् झन् त्यस्तै त्यस्तै स्वर निकाल्नु, हेर्दा त सानो पातलो हुनुहुन्छ तर स्वर त निकै दह्रै आयो।
Thank you sir. Thank you.
मिठो गाउनुभयो गीतको जुन लयकारी छ, जुन स्टाइलमा हाम्रो आस्थाजीले गाउनुभएको छ, तपाईँले पनि त्यसमा केही कम गर्नु भएन।
Thank you.
I wish you all the best. म एक्लै छु, have to be with me.
Thank you sir. Yeah, I am really very happy.
अब दिपदा यस्तो मैले भनिसकेँ, अब उहाँले महारथी होइन भन्नुहुन्छ, तर उहाँ चाहिँ साँच्चीकै महारथी हो हामी जस्तो मान्छेको लागि चाहिँ, होइन?
महारथी होइन।
होइन, त्यसले गर्दाखेरि उहाँको टिममा पर्नु भएको छ होइन। मैले तपाईँले यो बिगारे त्यो बिगारे यो भएन भन्नुभन्दा पनि यस्तो कोच पाउनु भएको छ जुन चाहिँ पचासौँ वर्षको अनुभव बोकेर बस्नु भएको छ। And I'm sure you'll flourish and you'll shine.
Thank you. Thank you.
Good luck.
Thank you sir.
Good luck, good luck.
Thank you sir.
नमस्ते।
Coach र हजुर,
ल धेरै हाँस्नुभयो त।
मैले के कुरा चाहिँ अवश्य भन्न चाहन्छु है, हुन त अब मेरो गीत हो, मेरो गुरु वरिष्ठ सङ्गीतकार रचनाकार सुरेश अधिकारीको सङ्गीत हो यो है।
गुड लक।
यो चाहिँ खासमा सबैलाई अडियन्सहरूलाई कोचहरूलाई म जानकारी दिन चाहन्छु कि साँच्चीकै नाकमा यहाँ झुन्डाउने बुलाकी नै चाहिएको होइन, मागेको होइन। छोरीलाई पनि छोरा सरह पढ्न लेख्न अगाडि बढाउन स्वाभिमान हुन र बिहा गर्न हतार नगर्दिनलाई मैले बुवा आमाको लागि यो बिन्ती स्वरूप यो गीत गाएको हुँ है। फिल अझै ल्याइदिनु भएको भए, पावर अझै ल्याइदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो। भोइस अफ नेपालमा स्वागत छ सुमनजी, अल the best है त, कङ्ग्रेचुलेसन्स।
Ma'am, thank you.
प्रमोद ड्रेसअप पनि झन्डै झन्डै मिले मिले जस्तो हुने, आज चाहिँ मिलेको छैन। Anyway, all the best.
Thank you ma'am. Thank you. Thank you sir. Thank you so much sir. हस्
हस् त, बोल्न त सिक्नै पर्ने रहेछ तिमीसँग यार, मैले पनि।
सर नमस्ते।
नमस्ते।
यहाँहरू हेटौँडाबाट आउनु आएको रहेछ होइन, खुसी लाग्यो तपाईँसँग भेट। र छोरीले राम्रै ट्राई गरेको हो, अब अझ यसलाई माझ्नुपर्छ, प्रयास गर्नु है।
हजुर सर। हस्
ल, अल the best.
बाबा।
Congratulations.
Thank you sir, thank you.
र आज यो सेलिब्रेसन मलाई यहाँसँग भन्दा पनि उहाँसँग सेयर गर्न मन लागेको छ।
बाई त कति धेरै कराउनु भएको थियो।
उहाँको ड्रिम थियो, उहाँको ड्रिम थियो।
दिप सर जस्तो कोच पाउनु चाहिँ एकदम राम्रो हो होइन।
So welcome to the voice family.
Thank you sir.
Blind audition पार गर्नुभएको छ। अब कम्पिटिसन अझ टफ छ, battle.
हजुर हजुर,
So best wishes for the battle.
thank you sir, thank you, thank you sir, thank you so much.
Welcome to family.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ।
नमस्ते, मेरो नाम एजिस पौडेल। मेरो घर चाहिँ धनकुटा, तर बाबा मम्मीले सानैमा लिएर इटरीमा बस्यौँ। देखिहाल्नुभयो, यो मेरो पसल हो होइन। मैले दिनचर्या गर्नको लागि यो पसल सञ्चालन गरेको छु। अनि म्युजिकमा पनि एकदमै धेरै प्यासन हो, तर पनि के गर्नु, म्युजिकले मात्र अलिकति दिन पेट पाल्न गाह्रो नै हुन्छ। अब व्यापारलाई आधी टाइम दिन्छु, आधी म्युजिकलाई दिन्छु, त्यसरी नै चलिरहेछ। म खासै रियाज गर्न त भ्याउँदिनँ, तर पनि पसलमा बसेपछि दिनभरि कस्टमरहरू यति धेरै आउनुहुन्छ कि एकदम बोल्दा बोल्दै बोल्दा बोल्दै मेरो त्यत्तिकै रियाज हुन्छ। यही हो मेरो रियाज गर्ने टाइम नै, यसैमा लस हुन्छ। अब लास्टै बार्गेनिङ गर्नुभयो मेरो दाइले, ल लास्ट फाइनली 800 दिनु। छोरालाई एउटा हुन्छ नि स्टेजमा देख्ने एउटा सपना छ मेरो बाबा मम्मीको, त्यो म अवश्य पुरा गर्न चाहन्छु र मलाई आशा छ कि त्यो दिन मेरो आउनेछ, म अवश्य पुरा गर्नेछु। एकदमै ठुलो प्लेटफर्म पाएको छु मैले भोइस अफ नेपालमा।
म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरेँ होला, तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाएँ होला, मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला, मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला, म त मर्छु क्यारे।
Thank you.
Hello, नमस्ते।
नमस्ते सर, मेरो एजिस पौडेल, इटरीबाट।
पहिला नाम भन्नु न त, कहाँबाट हुनुहुन्छ? यो गीत आफैमा राम्रो गीत हो। तपाईँले दुईवटा ठाउँ फ्ल्याट छ, तपाईँको सुर लागेन है, तर तपाईँले यो गीतलाई एटेम्प गर्नुभयो र ढुक्कसँगले गाउनुभयो।
हजुर,
तपाईँको टोन एउटा बोल्ड आवाज छ। त्यो दुई चारवटा कुराहरू कमी कमजोरी भएन भने खास कोचको पनि काम आउँदैन कि।
thank you so much.
त्यही कमी कमजोरी छ, त्यसलाई नै सुधार्न सक्छु भनेरै तपाईँलाई म कोचको रूपमा आइरहेको छु। I want you, I want you.
Thank you.
नमस्ते।
नमस्ते म्याम।
यो जुन चाहिँ लिनुभयो जगदीश दाईको एकदमै मिठो गीत, मलाई चाहिँ तपाईँले अरू पनि भर्सटालिटी दिन सक्नुहुन्छ जस्तो मलाई पर्सनली फिल भएरै मैले बज गरेको हुँ।
हजुर म्याम। हजुर।
त्यही कारणले गर्दाखेरि आस्थाप्रति पनि विश्वास राख्नुहोस् भन्न चाहन्छु। तपाईँमा अझ कति भर्सटालिटी कति छ एक्सप्लोर गर्न, त्यो बीज तपाईँसँग अलरेडी छ, त्यसलाई त्यो प्लान्टलाई फ्लोरिस गराउने काम म पनि गर्न चाहन्छु। त्यही भएर भन्न चाहन्छु, I want you to pick me. आज तपाईँले मलाई पूर्ण गर्नुपर्ने हुन्छ, त्यति हो। वेल म अलरेडी भन्न चाहन्छु, welcome to my team.
Thank you, thank you ma'am, thank you.
My pleasure.
Ajesh,
हजुर सर नमस्ते।
म त त्यहीँ धरान त हो नि मेरो घर।
Itahari Dharan
इटहरीबाट त्यहीँ कति 15 मिनटमा पुगिन्छ है?
हजुर।
आधा घन्टा,
15 मिनटमा पुगिन्छ नि धरान त।
धेरै स्पिडमा कुदाउनु हुँदैन है,
हामी त त्यो इटहरी त आइबस्छौँ।
म पनि गइबस्छु।
तपाईँलाई धेरै समय लाग्ला त्यहाँ पुग्नलाई, हामी त एकैछिन यस्तो गर्ने बित्तिकै टक्कै पुग्छौँ।
सरी, विथ ड्यु रेस्पेक्ट, अहिले हजुरलाई जति टाइम लाग्छ मलाई पनि अहिले त्यति नै टाइम लाग्छ, किनकि हामी एकै ठाउँमा छौँ नि त।
होइन, अहिले त यहाँ बन्धनमै छ नि, बाहिर जान दिँदैन।
Ajesh,
अब तिनजना अब पुरा अब यहाँ यस्तो भइरहेछ है, अनि त्यसले गर्दाखेरि तपाईँ हुन्छ नि अलिक लामो सास फेरेर म मद्दत गरिदिन्छु तपाईँलाई।
तिमीले राजुले मिलाउनु पर्ला जस्तो भइसक्यो।
अब कता पठाइदिउँ दाइ, गएर लिएर आऊँ, लिएर आऊँ दाइ।
डिसिसन गर्न एकदमै गाह्रो भयो। अब सबैजना चारैजना एकदम मेरो माननीय हुनुहुन्छ, सबैजना एकदम रेस्पेक्टेड पर्सन हुनुहुन्छ। चारैजना कोच मेरो लागि सौभाग्यको कुरा हो होइन। लास्टमा मैले डिसिसन लिनै पर्छ। मेरो घरमा पनि मेरो बहिनी मात्र हुनुहुन्छ, मेरो दिदी हुनुहुन्न होइन। त्यसको कारणले गर्दा पनि म जान चाहन्छु आस्था म्यामकोमा।
दाइ छ हामी दुवैजनालाई। Thank you, thank you so much. यो स्थितिमा म के भन्न चाहन्छु भने, म coach Aastha Raut, voice of Nepal season 2 को ब्लाइन्ड अडिसनमा सेलेक्ट हुनुभएको मेरो टिमको मेरो नवदुर्गाहरू, 9 नवदुर्गाहरू र तपाईँ शुद्ध मेरो 7 सप्त ऋषिहरूलाई नमन गर्दै मेरो टिम आस्था पूर्ण भएको घोषणा गर्न चाहन्छु। सबैजनाको जय होस्। Thank you, thank you Ajesh. ब्याटलमा जानलाई हामी ready.
It's okay, it's okay.
ल ल, good luck.
Thank you so much. को आउनु भएको छ? ए, म एकछिन पुऱ्याएर आउँछु है मेरो सप्त ऋषिमा एउटा ऋषिलाई।
ल ल,
ल, हेलो, नमस्ते।
गर्छ भनेर।
साथीहरू हुनुहुन्छ हजुर उहाँको कि ए ओके, ल दाजुहरू जोजोहरूलाई धन्यवाद आइदिनु भएकोमा। See you boys. धन्यवाद ब्रो। लाके।
खुसी, happy,
Thank you so much audience.
ल congratulation, congratulation once again.
Happy.
ल कम्प्लिट। सप्त ऋषिहरू, पञ्चकन्या कति?
होइन, नौ
दुर्गा माता।
नवदुर्गाहरू, सप्त ऋषिहरू।
नवदुर्गा 7 सप्त ऋषि।
नमस्ते, मेरो नाम अलिसा घिमिरे। म चाहिँ काठमाडौँ कानागाडीमा बस्छु अनि म चाहिँ अहिले 18 इयर्सको भएँ। अनि मेरो फ्यामिलीमा चाहिँ हजुरबा, हजुरमम्मी अनि मेरो मम्मी बाबा अनि मेरो सानो भाइ छ।
सो गीत गाउनुहुन्छ तपाईँ?
हजुर,
डान्स गर्नुहुन्छ?
अलिअलि
पढ्नुहुन्छ?
पढ्छु।
अलिअलि होइन?
होइन, पढ्न नि अलिअलि।
सबभन्दा बढी के गर्नुहुन्छ?
सबैभन्दा बढी त म त्यही अब गीतहरू धेरै गाइरहन्छु। हल्का फ्यामिलीको अलिक बढी सपोर्ट छैन यसमा। म्युजिक फिल्डमा चाहिँ केही पनि छैन, यसमा केही उपलब्धि हुँदैन त्यस्तो टाइपको भन्नुहुन्छ। पढाइमा फोकस गर्नुपर्छ, म्युजिक फिल्डमा अरू कस्तो कस्तोहरूले त केही गर्न सकेको छैन, तिमीले गर्दैनौ सक्दैनौ तिमी भन्नुहुन्छ कि।
आज तपाईँलाई यहाँ सपोर्ट गर्नको लागि को को आउनु भएको छ त?
मेरो ठुलो मामा आइसा छ अनि मेरो जिजु आइसा छ।
अनि उसको यो ब्यागको स्टोरी के हो यो?
खै यो पनि त्यो मलाई पनि थाहा छैन, एनी टाइम ब्याग बोकिरहेको हुन्छ।
पहिल्यैदेखिको बानी हो।
ब्याग नभए के नभए के नभए जस्तो हुन्छ होला।
ब्याग मेरो बेस्ट फ्रेन्ड हो, जहिले पनि जुनै टाइममा पनि अब ब्याग मैले कहिले छोडा हुँदैन। अब यस्तै वेडिङहरू हुँदा पनि यो ब्याग मैसँग हुन्छ जहिले नै।
सिजन 1मा सृजय थपलिया मान्छे सँगसँगै उसको ब्याग पनि निकै फेमस भएको थियो, झोलामा के छ।
याद छ मलाई।
सो यो सिजन 2मा यो ट्याग तपाईँ लिन चाहनुहुन्छ, lady with the bag. So ready to go?
Yes.
Let's go.
नमस्ते।
नमस्ते,
नमस्ते,
हजुरको नाम अनि कहाँबाट आउनुभयो?
मेरो नाम अलिसा घिमिरे, म काँडाघारीबाट आएको।
कतिमा पढ्नुहुन्छ?
म अहिले ल्याब टेक्निसियन सेकेन्ड इयर।
के म्युजिक पनि सिक्दै हुनुहुन्छ अलिसाजी?
छैन।
तपाईँले नसिकिकनैको भोइस यो हजुरले गाउनुभएको।
हजुर।
मलाई चाहिँ अलिकति खुलेर नगाउनु भएको हो कि जस्तो मात्र फिल भएको हो है। एकदमै स्विट बहिनी लाग्यो। अगाडि फर्केपछि साह्रै नै क्युट मन हुन्छ नि, गाउँदाखेरि कस्तो अर्कै सोचिरहेको थिएँ, अगाडि फर्किँदा अर्कै क्युट बार्बी डल क्युट बार्बी डलको लागि एक हक चाहिँ सरी बहिनी, मलाई माफ गरिदियो है। नेक्स्ट टाइम तर अझै मेरो बहिनीले एकदमै सिकेर बहिनी फेरि यो स्टेजमा आउनेछ, मलाई थाहा छ, म विश्वास छ। ओके नरो, please you should be strong. अब हामी एकछिन कोचहरूको कुरा सुन्ने।
अलिसा, सिजन 1मा पनि एउटा क्वेसन आएको थियो, आज पनि एउटा क्वेसन आयो। तपाईँ नरुनु, झोलामा के छ?
झोलामा नक्कल पार्ने सामान छ, अहिले नक्कल बनाइदिन्छु म, यति राम्री बनाइदिन्छु फेरि।
तपाईँ मान्छे राम्रो, तपाईँको स्वर राम्रो, आजको प्रस्तुति मात्रै नराम्रो र कहिलेकाहीँ प्रस्तुतिहरू प्रेजेन्टेसनहरू गल्ती हुनसक्छ सानो सानो, त्यस कारणले गर्दाखेरि यसलाई मन नदुखाउनु। तपाईँले अझै सिक्ने बेला छ, अझै सिकेर अझै राम्रो बलियो भएर आउनुहोस्।
अलिसा,
हस् भनिदेऊ।
यसरी हाँस्नु पर्यो क्या।
यस्तो क्युट मान्छे, क्युट दादा, क्युट बहिनी, आमामा जो एकचोटि आउनु पर्यो, मैले मात्र सकेन के।
हजुर अलिसा, ओके, अब हाँस्नुपर्छ है। म आएँ किनभने न म यति दुःख हुन्छ कि मलाई पनि कहिलेकाहीँ, तर अब म हाँसेर बस्छु, हाँसेरै टारिदिन्छु कि है।
बने अब फेरि रोयो भने मेकअप बिग्रिन्छ के।
Okay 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 okay, नरु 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 नरु, ओके कन्ट्रोल। त्यो चेयर एकदम निर्दयी छ क्या बहिनी है। त्यहाँ बसेपछि सानो सानो चिजहरू केलाउनुपर्छ है। केलाउँदै जाने क्रममा अब हामी कोही पनि घुम्न सकेन, तर त्यो भन्दैमा चाहिँ तपाईँको यात्रै सकिएको, तपाईँले गर्नै नसक्ने त होइन नि त, होइन हो नि।
होइन नि त, this is just the beginning. हामी त आज त दिदीको बहिनी भएपछि फाइटर हुनुपर्छ।
तपाईँ यत्रो ठुलो स्टेजमा आएर होइन यति मजाले अब तपाईँले आफ्नो प्रस्तुति दिनुभयो होइन, तपाईँले तपाईँको कमजोरीहरू के रहेछ भन्ने कुरा चाल पाउनुभयो होइन, तपाईँ अलिकति सुरबाट अलिकति बाहिर जानुभयो, मेबी सायद डर लागेर होला अथवा के होला होइन।
स्केल पनि हाईमा छ यो गीत।
अनि गर्दाखेरि तपाईँ हुन्छ नि, तपाईँले त्यो भएर तपाईँलाई अलिकति कन्फिडेन्स हुन्छ नि भएन होला, लेभल हुन्छ नि त्यो आएन होला, तर यो चाहिँ हुन्छ नि तपाईँको एउटा नयाँ जर्नीमा अझ अगाडि बढ्नुको लागि एउटा हौसला हो, एउटा प्रेरणा हो हगि।
मेरो घरबाट मेरो बाबाले मलाई सपोर्ट गर्नुहुन्न,
ओके
अनि यही थियो मेरो लागि ड्याडीलाई प्रुभ गरेर देखाउने, तर but I can.
होइन, okay, so okay
Okay okay okay okay okay Raju sir, भन्न दिनु, किन बाबाले सपोर्ट किन गर्नुहुन्न?
बाबालाई म्युजिक सेक्टर मन पर्दैन, अनि अस्ति यसमा सेलेक्ट भएको भन्दा पनि उहाँ खुसी हुनुभएको थिएन। अनि मैले ड्याडीलाई म ब्लाइन्ड अडिसनमा सेलेक्ट गरेर देखाउँछु भनेर भनेको थिएँ, बट I cannot. अब उहाँले मलाई कहिले पनि
अलिसा है, ओके, आफ्नो लागि म एउटा गीत बनाउँछु है, सबैको अगाडि मैले भनेको छु, I'll compose one song, हामी दुईजना डुएट गाउने ल।
ल हो, ल दादाले के भन्नु हुनुहुन्छ सुन्यो?
That's my promise. Okay, सुन्यो है?
जोजोले के भन्नुभयो सुन्यो?
अलिसा, मलाई के भन्न मन लाग्यो भने म्युजिकले ढुङ्गो त पगाल्छ, तपाईँको बुवाको मन एक दिन अवश्य पग्लिन्छ,
हो नि।
ए
याद गर्नु।
गाउनु प्रयास गर्नुभएको त थाहा भयो, तर गाउँदा यस्तै हुन्छ। हामी पनि स्टेजमा गएर गाउँदाखेरि हामी पनि सधैँ सुरमा गाउँछौँ भन्ने छैन र सधैँ पास हुन्छौँ भन्ने पनि छैन। हामी सेलेक्सन हुनु पनि सक्छौँ, नहुनु पनि सक्छौँ, तर मन सानो गरेर जानु हुँदैन स्टेज जाँदाखेरि। यो मेरो पहिलो खुड्किलो हो अथवा पहिलो प्रयास हो भनेर सोच्नु पऱ्यो। मात्र अलिकति दुःख के लाग्यो भने बुवाले सपोर्ट गर्नुहुन्न भन्ने कुरा चाहिँ अलिकति मनमा लाग्यो मलाई पनि। र यो सङ्गीत वास्तवमा यस्तो चिज हो कि अब एउटा अर्को एउटा अपर्च्युनिटी पाइयो कि राजुले तपाईँसँग एउटा डुएट गाउँछु भनेपछि त्यो पनि एउटा आधार हो कि बुवालाई म गाउन सक्छु भनेर देखाउनु, अथवा आज राजुले यति पत्याउनु भनेको यो ठुलो कुरो हो कि तपाईँ गाउन सक्नुहुने मान्छे हो, तर खालि आज प्रेजेन्टेसनमा आज अलिकति कमी मात्र त भएको हो नि। तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you sir.
अब नेक्स्ट टाइम मेरो बहिनी ए डेन्जर भएर आउँछ, एकदम खुलेर। You promise me? अब उहाँ दाजुले जोजोले प्रमिस
I promise you.
ल
गरिसक्नुभयो, अब आशीर्वाद लिने, बाबालाई भनिदिने दिदी भेटेको छु भनेर, बुझ्यो?
ल
अनि बाबै फेरि दिदी देखेर तर्सिनु होला फेरि।
It's okay. Thank you, thank you, thank you, thank you, thank you, thank you so much.
Thank you
Take care, take care है। यस्तो मन सानो नहुनु है।
जोजो। बुनुको ब्याग पनि यहीँ छ नि फेरि।
अब यो पनि सँगै लिएर जाने ल।
ल हामी सँगै गाउनुपर्छ है त अब है।
लु अब हाँस्ने, अब फेरि अब त्यो रुएको देख्यो भने चाहिँ ठिक हुँदैन है।
स्माइल एकचोटि हाँसेर जाऊ, हाँसेर जाऊ नानु।
लु ल ल ल बाई भन्दै न।
ल Alright, bye bye.
Thank you so much.
Bye bye.
ल यता जाउँ, ऊ त्यहाँसम्म मात्र छोड्छु है म, त्यहाँपछिको बाटो आफैले बनाउनु पर्छ फेरि है। खै हस् भनेको, हस् भन अलिकति।
Well
Thank you.
well counselling.
नमस्ते, मेरो नाम चाहिँ शीतलराज पाण्डे। मेरो उमेर चाहिँ बुढै भइसक्यो नि, यत्रो भुँडी छ, 30वटा वर्ष भइसके। म चाहिँ गोर्खाबाट चाहिँ गीत गाउन आएको, त्यसो गरे कसो होला?
कमेडी चाहिँ म अब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि त्यति फेर भनेको हरिबहादुर मदन बहादुर भन्ने प्रोग्राम आउँथ्यो टिभीमा, त्यो हेर्थेँ म। खास गरी अब म आवाजै चेन्ज गर्छु भन्ने चाहिँ मलाई थाहा थिएन। अनि हरिबहादुरको चाहिँ एक दिन अब गर्ने चाहिँ मैले ट्राई गरेँ। अब ट्राई गर्दाखेरि मेरो मिल्यो। अनि त्यस पछाडि मैले कसको गर्न सक्छु त भनेर ट्राई गर्दै जाँदाखेरि चाहिँ मैले दुई चारजनाको सक्छु, त्यति धेरैको त सक्दिनँ होइन। गर्छु अलिअलि। गाउनु त अब मेरो इन्ट्रेस्ट भनेको त सानैदेखि नै थियो होइन। अब इन्ट्रेस्ट हुँदा हुँदै पनि अब कतिपय कुराहरू चाहिँ त्यो पुरा गर्न सकिँदैन रहेछ। एउटा आर्थिक अवस्थाको पनि कुरो आउँछ होइन। अब आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि नि मैले चाहिँ अब गाउन सकिनँ। अब घर परिवार चलाउनको लागि नै हो होइन। कलाकार भन्ने त्योभन्दा पछाडिको कुरो थियो होइन। अब घर परिवारकै लागि नै आएको हो म होइन। कलाकार बन्छु भन्ने इन्ट्रेस्ट हुँदाहुँदै पनि होइन, तर अहिलेसम्म गर्न सकेको छैन। तर अहिले यो भोइस अफ नेपालले चाहिँ जुन चाहिँ एउटा प्लेटफर्म दिनुभएको छ, सबैभन्दा ठुलो कुरो यही नै लाग्छ मलाई। अब धन्यवाद भोइस अफ नेपालले भन्न चाहन्छु म।
अहिले मसँग हुनुहुन्छ हाम्रो Sheetal Raj Pandey, the voice of नेपालको सिजन 1मा हाम्रो टेक्निकल क्रु मेम्बरको रूपमा उहाँले काम गर्नुभएको थियो। जोनी जिप, जुन नर्मल ल्याङ्ग्वेजमा हामीले क्रेन भनेर पब्लिकले बुझ्नुहुन्छ, उहाँ चाहिँ जोनी जिप अपरेटर हुनुहुन्छ। र के चिजले मोटिभेट गर्यो अरूले गीत गाएको हेर्दा हेर्दै आज तपाईँ नै एज अ ट्यालेन्ट यहाँ आउनुभएको छ?
मलाई चाहिँ यो सानैदेखि गाउने चाहना हो होइन। अब मैले यहाँ भोइस अफ नेपालमा चाहिँ जोनी जिप अपरेटर गरेँ होइन। त्यो देखेर अरूले गरेको देखेर पनि मलाई पनि चाहना बढ्यो, अनि गरौँ न त एकचोटि होइन, के हो रहेछ भनेर चाहिँ गर्न आउँदैछु।
शीतल एकदम रमाइलो क्यारेक्टरको मान्छे हुनुहुन्छ। सुटिङको ब्रेक टाइममा पनि कहिलेकाहीँ क्यारिकेचर गरेर हामीलाई रमाइलो गराइराख्नुहुन्छ होइन। सो शीतल अलिकति सुनौँ न, जुन हामीले सिजन 1मा पनि सुनिरहेको थियौँ, सिजन 2को ब्रेकमा पनि हामीले सुनिरहेको थियौँ।
अब आज गोर्खाबाट आएको गीत गाउनलाई अब कुर्सी घुम्ने र नघुम्ने त मलाई थाहा छैन। यसो विचार गर्दा गर्दा मेरो पालीमा कुर्सी घुमेन भने बटन बिग्रियो हुनसक्छ भन्ने हामीलाई लागिरहेको।
सो शीतलले त अरू बेलामा यी कोचहरूलाई सयौँचोटि फेस टु फेस देखिसक्नु भएको छ होइन, तर हाम्रो कोचहरूलाई थाहा छैन अब जो स्टेजमा जाँदैछ त्यो त्यही शीतल हो जसले चाहिँ हाम्रो सुटिङको दौरानमा जोनी जिप चलाइराख्नु भएको थियो, जोनी जिप अपरेटर भनेर। आज उहाँहरूलाई आफूतिर फर्काउन चाहिँ निकै गाह्रो पर्छ है त। सो शीतल रेडी? अरू बेलामा जसरी लैजान्थ्यो हामी रमाइलो गर्नलाई, त्यसरी नै लैजान्छौँ। Come on, let's go.
डर त हल्का लागिहालेको छ होइन। अब हेरौँ, अब गएर गाउँ होइन, अब कोचको कतिको मन जित्न सकिन्छ। अब फर्काउँछु त भनेर आएको छु, हेरौँ स्पोर्टमै गए पछाडि नै थाहा हुन्छ होइन।
हेलो
हजुर नमस्ते।
सुर बिना तिमी अधुरो, तिमी सुर बिना अधुरो, फेरि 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 गाइरहनुला।
ओके।
तपाईँको नाम?
शीतल राज पाण्डे।
यस्तो गर्मी भइरहेको बेला तपाईँको आवश्यकता छ अहिले त।
कोट लगाउनु भएको छ अनि गर्मी हुँदैन त।
गुड। मैले तपाईँको कहाँबाट आउनुभएको?
म
हजुर, ल घर कहाँ?
गोर्खा।
गोर्खा। तर मैले तपाईँलाई कहाँ देखेको है?
अब बाबुराम भट्टराई देख्नुभयो होला।
है तपाईँ त्यस्तै हुनुहुन्छ।
Good sense of humor.
अब तपाईँले मलाई कतै यसो भाषण गरेको देख्नुभयो होला अनि हामीलाई ल्याइरहे।
अनि अरू अरू को को देखेँ होला तपाईँमा मैले?
अहिले त मलाई नै देख्नुभयो होला।
अहिले चाहिँ अहिले भर्खर बाबुराम देखेको थियो, अरू कोही?
अब तपाईँले हरिवंशलाई नि देख्नुभयो होला।
अब कसलाई देखौँ? अब एकचोटि लास्ट एउटा थर्ड त कोही देख्नै पर्यो।
अन्तर्राष्ट्रिय स्तरको गायकलाई तपाईँले कुर्ची नै घुमाउनु भएन।
तपाईँलाई मैले सिजन 1मा देखेको है।
हजुर
सिजन 1को हाम्रो यो सक्सेसफुल भोइस अफ नेपालको एउटा टेक्निसियन जसले यस्तो कार्यक्रम चलाउनु धेरै सहयोग गर्नुभएको मैले त्यहीँ देखेको।
हजुर
तपाईँको लागि, उहाँको लागि एकचोटि
धन्यवाद।
अनि कुर्ची चाहिँ किन नघुमा त? मलाई त एकदम रिस उठेर आउँछ, कुर्सी घुमाउनु पर्दैन। अब मार्छन् कि के हो, डर पो लाग्यो, बाघले झैँ पो हेर्नु भएको छ।
एहे कुर्सी त घुमेरै त्यता फर्केको म र। यसो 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 अलिकति राम्रो गएको भए त पहिले घुम्थ्यो। ए यसो अलिकति ह्यान्डसम भएर कोट सोट लगाएको भए पनि आस्थाले घुमाउँथ्यो म र।
मलाई त आस्था पहिल्यैदेखि मन पर्थ्यो, के गर्ने आफूले त बेलैमा गर्थ्यो। ए मान्छेलाई यहाँ कुर्सी नघुमेर कत्रो टेन्सन छ, त्यसै ताली बजाइदिनु, भात धेरै खाएर आउनु भएको थियो, रिस उठेर आउँछ।
आया शीतलजी, तपाईँको सेन्स अफ ह्युमर जुन कमेडी टाइमिङ छ त्यसले एकदमै अघि गर्मी भइरहेकोमा पनि यति शीतलता प्रदान गर्यो, त्यसको लागि चाहिँ अडियन्स प्लिज उहाँको लागि सम्मान स्वरूप तपाईँसँग भएको मल्टी ट्यालेन्टले तपाईँ यति लाइट्सको एज अ टेक्निसियन तपाईँले भोइस अफ नेपाललाई योगदान दिनुभएको छ।
हजुर हजुर
तपाईँले आज स्टेजमा आएर यो कमेडीको योगदान दिनुभयो, एकदमै मजा आयो।
हजुर।
अब गायकीमा चाहिँ तपाईँलाई थाहा भयो होला कहाँ कहाँ खुस्किनु भयो होइन?
मजा आयो भएदेखि त यसो बटाइदिए हुन्थेन।
अब त्यसरी गर्नु मिल्दैन।
मजा आएर कति नै मजा आयो रे भन्ने बेलामा त
अहिले पछि यता अगाडि फर्केपछि चाहिँ यति मजा आयो आजसम्म म यति यो को भोइस अफ नेपाल सिजन 2 मा आएदेखि यतिको म हाँसेकै थिएन। तपाईँको लागि, त्यसको लागि चाहिँ म एक हक गर्न चाहन्छु तपाईँको कमेडीको लागि।
अब हुँदैन, मेरो बुढीले मार्छ।
भाउजू, भाउजू, दाइलाई एक हक दिएँ है मैले। करेन्ट लाग्यो मलाई पनि, है तेरी। होइन, टेक्निसियन भनेको त 400 कति, अनि
420 भोल्टको झड्का रहेछ। अब लोड सेडिङ भयो होला, दुईवटा वायर तपाईँमै जोड्नु पऱ्यो।
मैले चाहिँ सकिनँ भगवान्।
हस्, thank you, thank you, thank you.
हस्, thank you, thank you, thank you so much, thank you, thank you.
Thank you सबैजनालाई।
एकदमै राम्रो, एकदमै राम्रो प्रयास।
सिजन 3मा
नेक्स्ट टाइम पनि आउनु होला है।
डर लाग्छ दियो यार,
मैले चाहिँ सकिनँ,
तर रमाइलो रहेछ मान्छे।
सुरुदेखि अन्तिमसम्म बेसुरा गाउनु पनि कला हो क्या।
त्यही भनेको स्टार्टिङदेखिको।
यहाँ आउनु नै ठुलो कुरो हो होइन?
राम्रो गर्नुहोस्, साधना गर्नुहोस्, एक दिन सफल हुनुहुन्छ।
यही भर्खर टर्निङ पोइन्ट हो होइन।
शीतल, स्टेजमा एकदमै रमाइलो गरेर आउनुभयो, हामीले यहाँबाट हेऱ्यौँ है, सबैजना कोचहरू खुसी हुनुभयो।
हजुर।
तपाईँले जुन प्रयास गर्नुभयो त्यो एकदमै राम्रो छ। ल अब काममा लाग्ने है त, ल अब चढौँ माथि। ल तपाईँहरूलाई पनि धन्यवाद। ल ल अब चढौँ चढौँ माथि छिटो, अर्को गीतमा जली जिप चलाउनु पर्छ।
नमस्ते, म सुरज प्रताप सिंह, जनकपुर सर्लाहीबाट। म चाहिँ अहिले खास डान्स ट्रेनर अनि प्लस जुम्बा फिटनेस ट्रेनर। चाहिँ सानोदेखि नै सिङ्गिङमा इन्ट्रेस्ट भएकोले कलेज लाइफदेखि चाहिँ सिङ्गिङ स्टार्ट गर्न थालेको। त्यही एनुअल फङ्सनहरूमा सिङ्गिङ गर्थेँ। सबै साथीहरूले भन्दै थियो भोइस अफ नेपाल आएको छ, एकचोटि ट्राई गरी हेर्न भन्यो। अनि त्यसपछि मैले रेकर्ड गरेर मैले भिडियो पठाएँ the voice of नेपालमा। आफूलाई त राम्रो गर्ने इच्छा छ, अब let's hope for good.
So कतिको तयारी छ त आज?
तयार थियो, पहिलेदेखि नै तयारी भइरहेछ।
आज ममको लागि पनि सरप्राइज होइन?
हजुर।
भान्जीलाई थाहा थियो सुरज मामाले यस्तो राम्रो गीत गाउनुहुन्छ भनेर? थाहा थियो होइन? चारजना कोच हुनुहुन्छ, तपाईँको फेभरेट को हो?
फेभरेट त अब सबै फेभरेटै हो हुन त, जस अब हेरौँ कसले चेयर घुमाउनुहुन्छ।
सुरज के गर्ला जस्तो लाग्छ स्टेजमा गएर?
खोइ अब के।
किन अहिलेसम्म सुन्नु भएको छैन उसले गीत गाएको? आज पहिलोपल्ट।
हजुर।
ओके, हामी पनि एक्साइटेड छौँ। So ready to go?
Yeah, sure.
Let's go.
Thank you.
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरा हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरा हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, हो हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
Oh my God.
नमस्कार, कहाँबाट हुनुहुन्छ तपाईँ?
म सर्लाही बर्फा, अहिले चाहिँ धुम्बाराही हाँडी गाउँमा बस्छु।
ए, तपाईँ उतैबाट यहाँ आउनुभएको कि अहिले यतै बस्नु भएको छ?
यतै भइसक्यो, धेरै भइसक्यो बसेको।
म्युजिक क्लासहरू लिनु भएको छ कतै?
छैन लिएको।
छैन?
अब लिनु पर्यो।
लिनु इच्छा लाग्दैन?
इच्छा त थियो, तर अब डान्सिङतिर डान्सिङ क्यारियर चुज गरेको थिएँ फर्स्टमा।
हजुर,
उहाँ त एकदमै राम्रो डान्सर हो नि त फेरि।
हजुर।
तपाईँले प्रयास गर्नुभयो, जे होस् गीतलाई जे होस् सिक्नु भएको छैन, म तपाईँलाई सिकाउँछु।
Thank you.
Congratulations anyways.
Congratulations.
अब देव दाई घुम्नु भइहाल्यो होइन, तपाईँलाई एकदम धेरै बधाई।
हजुर।
अनि दाइले तपाईँलाई पक्का माझेर निखारेर एउटा ठाउँमा पुर्याउनु हुनेछ है।
त्यसले गर्दाखेरि हजुरलाई एकदम धेरै शुभकामना।
Thank you.
Welcome to the Voice family.
तपाईँको नाम चाहिँ मैले बिर्सेँ फेरि।
सुरज प्रताप सिंह।
सुरज प्रताप सिंह।
एकचोटि हामी त्यो अक्वा जुम्बा फेस्टिभलमा भेटेको थियौँ एकचोटि, जुम्बा पार्टीमा।
अँ त्यही त, हजुर हजुर,
हजुर, सिङ्गिङ गर्न आउनुभएको थियो।
अफकोर्स म सिङ्गिङै गर्न आउँछु नि हजुर।
कङ्ग्रेचुलेसन, टिममा आउनुभयो। अब राम्रो प्र्याक्टिस गर्नुपर्छ।
तर अब डान्स त छँदैछ, गायकीमा चाहिँ फेरि है भन्दैछु नि, अब आफ्नै चिनिसकेकोलाई त यसो अलिकति भन्न पनि पाएँ नि कडक रूपमा होइन।
हस् त।
So congratulations. अब ब्याटलको लागि शुभकामना। हस्, नमस्कार।
Welcome back. You are watching The Voice of Nepal.
नमस्ते, म विशाल राई। मेरो जन्मस्थान भोजपुर जिल्ला हो। हाल अहिले भक्तपुर म मेरो दिदी भेनाजुसँग बसिरहेको छु।
एज अ सिङ्गर आफूमा कतिको कन्फिडेन्स छ कि I can do good भन्ने कुरामा?
हजुर, कन्फिडेन्ट त अभियसली छ, किनभने त्यही कारणले गर्दा आज भोइसको स्टेजमा म पर्फर्मेन्स दिनलाई आइरहेको छु।
आज विशाललाई सपोर्ट गर्नलाई को को आउनु भएको छ?
मेरो उहाँ सोल्टी हुनुहुन्छ, उहाँ दाइ हुनुहुन्छ।
ओके, अनि फ्यामिली मेम्बर्सबाट अरू प्यारेन्ट्सहरू कोही आउनु भएन?
हजुर, आज उहाँहरूको व्यस्तताले गर्दा अलिक आउनु पाउनु भएन, तर फुल्ली सपोर्ट छ उहाँहरूबाट।
के भन्नुहुन्छ?
कि म्युजिकको लागि के चाहिँ तिमीलाई चाहिन्छ भन, एकदम सपोर्टिभ हुनुहुन्छ।
र भोइसमा पार्टिसिपेट गर्न आउनुभएको छ, अगाडि बढिन्छ या बढिन्न थाहा छैन, तर ब्लाइन्डसम्म पुग्नु भएको छ। यहाँबाट चाहिँ के उपलब्धि गर्छु भन्ने एक्सपेक्टेसन छ यहाँ?
उपलब्धि भन्दा नि मैले यहाँ धेरै सिक्नु छ र यहाँको जुन चारजना कोचहरूको जुन एउटा विश्वास जित्नु छ, दर्शक श्रोता माझ पुग्नु छ र म्युजिक क्षेत्रमा विशाल राई भनेर एउटा चिनाउने एउटा गन्तव्य त्यो लिएर हिँडेको छु, त्यही छ।
र कुनै टिममा जाने मौका पाउनुभयो भने चाहिँ तपाईँको ड्रिम टिम कुन छ?
मेरो लागि चारैजना समान हुनुहुन्छ, आदरणीय सम्मानीय। उहाँहरूको गीत सुनेर नै आज मैले गाउँदाखेरि कसरी गाउनु पर्ने भन्ने कुरोहरू सिकिरहेको छु। मैले भोकल सिकेको खण्डमा पनि र हेरौँ पछि त्यहाँ पुगेपछि
के छ विशालको गायकी लिएर तपाईँको भनाइ के छ?
होपफुल्ली भर्सक चारैजना कोचलाई फर्काउनुहुन्छ भन्ने आशा गरेको छु।
सो स्टेजमा पर्फर्मको लागि जाँदै हुनुहुन्छ, के आशीर्वाद दिन चाहनुहुन्छ?
अब भाइले अब सबैको मन जित्नुहोस्, चारजना कोचहरूको मन जितेर चाहिँ अब
चारैजनालाई फर्काइदिनुहोस्।
चारजनालाई फर्काइदिनुहोस् भन्ने चाहिँ अब अग्रिम शुभकामना दिन चाहन्छु।
All the best.
Okay, good luck, see you on the stage.
हस्।
ल।
उँभो उँभो खस्सा म जाँदा तातो पानी बजारमा बसेथे, तातो पानी बजारमा घुम्दै हिँड्दा सेर्पिनी कान्छीलाई देखेथे। सेर्पिनी कान्छी क्या राम्री बान्की परेकी, सेर्पिने कान्छी क्या राम्री बान्की परेकी, बान्की परेकी, बान्की परेकी, बान्की परेकी, ओ माने बेमे बान्की परेकी, बान्की परेकी, बान्की परेकी। हो लासो, हो लासो। दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। कान्छीको मायाले मोहनी लगायो, मोहनी लायो, मोहनी लायो, मोहनी लायो, ओ माने बेमे मोहनी लायो, मोहनी लायो, मोहनी लायो। हो लासो।
अहिलेसम्म मैले हेरेको छुइनँ है।
लासो लासो फ्याफुला।
ए ल ल ल। औ सेवा हौ।
स्याहार सर, स्याहार।
अरे लुङ्गा चिनेकै लुङ्गा रहेछ हौ। के भयो लुङ्गा?
सर यत्तिकै स्टाइल।
चिन्नु त चिने कि नाम बिर्सेँ, एकचोटि नाम भनिदिनु त।
मेरो नाम चाहिँ विशाल राई हो सर,
विशाल राई फ्रम
भोजपुर सर।
रोल्पा बक्सियोस् के माया रुकुम बक्सियोस्।
ओहो हो र।
ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियो।
अरे यस्तो गीतको गायकलाई पनि हामीले भेट्यौँ, खुसी लाग्यो।
यसका साथै ब्लाइन्ड अडिसनबाट सम्पूर्ण कोचहरूले आआफ्नो 16-16 जनाको ड्रिम टिम तयार पारेका छन्। एकपटक हेरौँ कसको टिममा को को छन्। टिम प्रमोदमा जमीर, कमल, मधु, मेचु, प्रवेश, साई किरण, साजन, सदीक्षा, सुशान्त, सुषमा, बलबहादुर, विमोचना, विशाल, राजीव, सौगात र अमित। त्यसैगरी टिम दीपमा अंकित, डम्बर, धर्म, कविराज, निर्मला, रजनी, राम, रमा, शिवा, आकांक्षा, विकास, विनय, पृथ्वेन्द्र, सुमन, सुनिल र सुरज। त्यसैगरी टिम राजुमा अनुषा, वैशाली, विजय, गीता, करण, कुमार, प्रेक्षा, रेवन, समीर, सनिस, सञ्जय, शशिका, श्रवण, सम्झना, सृष्टि र अन्जु। र टिम आस्थामा आरिफ, झुप्री, कुमा, नवीना, राजीव, रीता, सबिना, सम्झना, सोनिया, सुरज, याङ्की, एजेश, अनिस, जमुना, राहुल र श्रृङ्खला। चारैजना कोच अनि चारवटै टिमलाई ब्याटल राउन्डको लागि शुभकामना। यस, यसै सँगसँगै the voice of Nepal season 2 को ब्लाइन्ड अडिसन्स पनि यही सकिएको छ र सँगसँगै हाम्रो चारैजना कोचहरूको आआफ्नो 16-16 जनाको ड्रिम टिम पनि पुरा भइसकेको छ। अब प्रेसरको पालो कोचहरूको, किनकि उहाँहरूले नै तयार पार्नुभएको टिमलाई अब तयार पार्नुपर्नेछ ब्याटल राउन्डको लागि। ब्याटल राउन्ड जहाँ एउटै टिमका दुई ट्यालेन्ट्स बीच प्रतिस्पर्धा हुनेछ। शुभकामना चारैवटा टिमका 16-16 प्रतिस्पर्धीहरूलाई र कोचहरूलाई पनि। Well, ladies and gentlemen, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia and ING Group. धन्यवाद दिन चाहन्छौँ नेकेड एक्सप्रेसलाई, छिटै भनेकै वर्ल्ड लिङ्कलाई, स्टाइलिस सोनी र मेकअप एन्ड हेयरको लागि बौद्ध निल डेभिडलाई। यो स्टेजबाट आज म अन्तिम पटक बिदा माग्दछु, किनकि अब हाम्रो भेट हुनेछ ब्याटल राउन्डको अर्को स्टेजमा। Till then, namaste and good night.
It's an ANC production.